धवल दाई लगायत 183 जनाले जुन पार्टी छोड्नुभयो नि, अरूले पनि छोड्नुपर्छ, अरूले पनि पार्टी छोड्नुपर्छ, अरू पार्टी पनि छोड्नुपर्छ।
हजुर,
जस्तो काङ्ग्रेस छोडेर आउनुपर्छ, एमाले छोडेर आउनुपर्छ, रासपाभित्रकै धेरै मान्छेहरू हामीसँग जोडिसके। वास्तवमा बुझे नि त अहिले राज संस्था भनेको मियो रहेछ देशको, किनभने आज हरेक नागरिकहरूलाई राज संस्थाको आवश्यक परेको छ। सुकुम्बासीलाई परेको छ, भूमिहीनलाई परेको छ, ब्याङ्कको कालो सूचीमा परेका मान्छेलाई परेको छ, लघुवित्त पीडितलाई परेको छ, सहकारी पीडितलाई परेको छ, औषधि गर्न उपचार गर्नलाई आज नपाएका मान्छेहरूलाई परेको छ। एलिट वर्ग त उपचार गर्न विदेश जान्छ, अमेरिका जान्छ, लन्डन जान्छ, इन्डिया जान्छ, त्यसमा भ्याट लाग्दैन। गरिब वर्गले नेपालमा उपचार गर्छ प्राइभेट हस्पिटलमा गएर, अनि भ्याट तिर्नुपर्छ भनेको छ। एलिट वर्गका छोराछोरीहरू लन्डन, अमेरिका, ब्रिटिस स्कुल पढेका छन्, बाहिर पढेका छन्, मसुरी देहरादुन पढेका छन्, त्यहाँ भ्याट लाग्दैन। मध्यम वर्गीयका छोराछोरी यहाँ पढेका छन् जो दुबई कतारमा बसेर पैसा कमाएर पठाउँछन्, तिनलाई भ्याट लाग्यो। पानीमा भ्याट लाग्यो, बिजुलीमा भ्याट लाग्यो, लाग्यो त जम्मैमा भ्याट। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने यो व्यवस्था नफ्याँकिकन नेपालीले सुख र शान्तिको सास फेर्न पाउँदैन। मैले राजेन्द्र लिङ्गदेन दाईलाई, मेरै गाउँको दाई हो, मैले उहाँलाई भनेको थिएँ चुनाव अगाडि नै, दाई तपाईँ चुनावमा नजानुहोस्, चुनावमा नजानुहोस्, एउटा मौका आएको छ। 18 वर्ष पछाडि हामीले क्याबिनेटबाट पास गराएका छौँ सुशीला कार्की सरकारसँग राज संस्था हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्रको विषयमा किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्नलाई राखेर क्याबिनेटबाट पनि पास गराए। एउटा आयोग गठन गर्ने भनेर, शक्तिशाली आयोग गठन गर्ने, संविधान संशोधन गर्ने, शक्तिशाली आयोग गठन गर्ने भनेर मैले पास गराएँ नि त। मेरो बर्गतले भ्याएसम्म मैले गरेँ। राजेन्द्र लिङ्गदेन दाईहरूले नि साथ दिएन,
राप्रपा त्यो विषयमा बोलेन।
बोलेन।
जस्तै अहिले राप्रपाका धवल शमशेर लगायत अन्य 183 जना बाहिर निस्केका छन् र भोलि तपाईँसँग आएर उहाँहरूले अब राष्ट्रवादी एउटा पार्टी बनाऊ, सबै एक ठाउँमा जम्मा हुनु पर्यो भनेर भनेका छन् नि, तपाईँहरूको अबको योजना चाहिँ सँगै मिलेर जाने भन्ने हो?
होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जो देश चाहन्छ, जो देश चाहन्छ, जो राष्ट्र चाहन्छ, जो धर्म चाहन्छ, जो संस्कृति चाहन्छ, जो सनातनीहरू छन् नि, उहाँहरूले एक ठाउँमा आउनै पर्छ, आउनै पर्छ।
हजुर हजुर
त्यसको नेतृत्व कसले गर्छ भन्ने गौण कुरा हो क्या। त्यो नेतृत्व कसले गर्छ भन्ने गौण कुरा हो। नेतृत्व जसले गरे पनि भयो, पत्याउने मान्छेले गर्नु पर्यो, जसले गरे पनि भयो। मुद्दा छोडेर भाग्ने मान्छे हुनु भएन नि। दुर्गा प्रसाद त भागेन, 15 चोटि जेल बस्यो। हेर्नुहुन्छ मेरो घाउ, अस्तिको यो यहाँ हेर्नुहोस् घाउ वीरगन्जमा, यो मेरो हेर्नुहोस्, यी दुइटै खुट्टामा घाउ, यी अहिले यो यी होइन। भनेपछि म त सनातन हिन्दू धर्म राज संस्थाको लागि त 14 पल्ट जेल बसेको मान्छे हो। गरिब, किसान, मजदुर, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरूको लागि बसेको हो नि त, म मेरो लागि बसेको हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने धवल दाई लगायत 183 जनाले जुन पार्टी छोड्नुभयो नि, अरूले पनि छोड्नुपर्छ, अरूले पनि पार्टी छोड्नुपर्छ, अरू पार्टी पनि छोड्नुपर्छ।
हजुर,
जस्तो काङ्ग्रेस छोडेर आउनुपर्छ, एमाले छोडेर आउनुपर्छ, रासपाभित्रकै धेरै मान्छेहरू हामीसँग जोडिसके। वास्तवमा बुझे नि त अहिले आइसके।
राजसभाभित्रका पनि आइसके।
तपाईँले एउटा कुरो, प्रधानमन्त्रीले के बोलेको त्यस्तो आउनु पर्यो नि त। प्रधानमन्त्रीले के बोले? प्रधानमन्त्रीले बोलेपछि अहिले सीके राउतले के बोले? 22वटा जिल्ला त राजाले 2 लाखमा किनेको, हामी ब्याज तिरेर छुट्टै राष्ट्र बनाउँछौँ भनेर भनेको। भारतले भोलि हाम्रो चाहिँ यो 22 जिल्ला चाहिँ हामीले मिचेको, हाम्रो चाहिँ नेपालले मिचेको भूभाग हो, प्रधानमन्त्रीले बोलिसक्नुभयो, हामीलाई चाहियो भनेर आयो भने के भन्ने?
र अर्को के भन्नुभयो सम्माननीय प्रधानमन्त्रीले भने, अब यो विषयलाई लिएर म बेलायतलाई पुकार्छु।
बेलायत आफै सङ्कटमा छ।
तर सुगौली सन्धिको बेला त बेलायत थियो नि।
होइन, बेलायत यस्तो हो, बेलायत थियो, भारतमा कसरी बेलायत आयो? एउटा इस्ट इन्डिया कम्पनी व्यापार गर्नलाई भनेर आएको थियो, भरे सत्ता कब्जा गरेर 100 वर्ष, 150, 200, 250 वर्ष राज गरे। त्यहाँदेखि त उनीहरू छोडेर गयो नि त। भारत त आखिर भारतै हो नि त, भारत त भारतै हो नि त। ल म एउटा कुरा भन्छु, ल ग्रेटर नेपाल आयो अरे, ग्रेटर नेपाल जुन दिन आउँछ नि त्यही दिन सकिन्छ। ग्रेटर नेपालको भित्र 12 करोड पपुलेसन छ, हाम्रो पपुलेसन 2 करोड, 12 करोड पपुलेसन इन्डियनहरू छन्। संसदबाट भोट हालेपछि सधैँको लागि जान्छ कि जाँदैन? यो कुरा हेरेको छ, मजाक गर्ने कुरा हो, बुझ्नु पर्यो नि। संसदीय प्रणाली, संसदबाट त जे पनि हुन्छ त, दुई तिहाईले जितेपछि ल 10-12 करोड पपुलेसन आउँछ, 10 करोड पपुलेसन त इन्डियनहरू आउँछ, स्वीकार्ने त त्यतिखेर के हुन्छ? त्यतिखेर के हुन्छ? कति हुन्छन् संसद? नेपाली संसद 265 जना हुन्छन् भने उनीहरू 1000 जना हुन्छ। मजाक गर्ने कुरो होइन नि, मजाक गर्ने कुरो हो। त्यसले गर्दाखेरि प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले जे पाए त्यही बोल्नु हुँदैन। कुन सुर तालमा बोल्नुभयो त्यो मलाई थाहा छैन। सुर न ताल बेतालमा बज्ने बाजा जस्तो बोल्नुभयो उहाँले, होइन? फेरि आएर प्रवक्ताले यो बोलेकै होइन भन्छन्, ती ढाँटिसके
एकचोटि सुन्नु होला राम्रोसँग, त्यो बोल्नु भएको छैन प्रधानमन्त्रीले भनेर सस्मित पोखरेलले भने।
भनेर भनिसके, पोखरेलले भनिसके, सस्मित पोखरेललाई ढाँट्न लगाइयो भनेपछि प्रधानमन्त्रीले के जवाब दिने? र यस्तो प्रधानमन्त्री भएपछि लगानी कसरी हुन्छ देशमा? कसरी विश्वास गर्छन्?
मान्छेले। प्रधानमन्त्री भनेको चान्चुने कुरो होइन नि। आज इन्डियामा लगानी गर्ने भनेको मोदीलाई हेरेर, मोदीको नीतिलाई हेरेर हो।
प्रधानमन्त्रीले त्यो बोले लगत्तै दाइ रवि लामिछाने दिल्ली भ्रमण गएका छन् र ठुलो रहस्य पनि लुकेको छ त्यो भित्र भन्ने बुझाइ छ। हालै दिल्ली भ्रमणमा रहेका रवि लामिछानेलाई लिएर राजनीतिक वृत्तमा निकै चासोको रूपमा हेरिएको छ। खास उद्देश्य चाहिँ के होला दाइ रवि लामिछाने यसरी फ्याट्टै भारत जानको?
होइन, घन्टाका मान्छेले भन्थे नि त हाम्रो मान्छे भारत जाँदैन, भारतीय विस्तारवाद धोती, अनि त्यहीँ गएर चाहिँ नि फुलमाला नलगाइ त यहाँ राजनीतिक हुँदो रहेछ त कसैको।
स्वयं रवि लामिछानेले पनि पत्रकारिता गर्दाखेरि प्रन्टरको अगाडि बसेर यही भन्थे,
यही भन्थे होइन, भारत बिना चल्छौँ हामी भन्थे होइन, नचली त हुँदो रहेछ, गए त होइन, भारत नै चाहिने रहेछ त।
भारत नै चाहिने रहेछ अन्तिममा।
हामीलाई गाली गर्नु परेन है फेरि घन्टाका समर्थकहरूले, तिम्रो मालिकै गएको छ। र मैले बुझेको के हुन्छ भन्दाखेरि सबैभन्दा बढी सम्मान भनेको त्यहाँ राजा महेन्द्रलाई दिएको थियो, राजा महेन्द्रको हालत के भयो। त्यस पछाडि मनमोहन अधिकारीलाई दिएको थियो, 9 महिनामै च्याट भए।
तर रवि लामिछानेले पनि राजकीय सम्मान पाएका छन्, शाही सम्मान पाएका छन्।
होइन, यस्तो तपाईँलाई एउटा कुरो, खसीलाई पनि नि दसैँमा पूजा गरिन्छ, माला लगाइन्छ खसीलाई नि, अनि त्यहाँबाट चाहिँ नि सिँदुर लगाइन्छ, अनि पानी गरेर माला लगाएर पानी लगाएर सबै कुरा गरेपछि अनि निहुरिन्छ, अनि कति हान्छन् नि त, देउटालाई चढाइन्छ नि।
त्यही बलिको बोको हुन गएका हुन् रवि लामिछाने।
के छ उद्देश्य, के छ त? छ के, छ के? त मलाई एउटा कुरो छ भनौँ न,
प्रधानमन्त्रीज्यूले बोलिसकेपछि रवि लामिछानेलाई अचानक भारत बोलाएको त होइन दाइ कतै?
होइन, मलाई यो 4 महिना 3 महिना अगाडिदेखि नै थाहा थियो, 14 गते जाने कुरो थियो, तर 18 गते भयो। मलाई 3 महिना अगाडि नै थाहा थियो, त्यहाँ के के कुरा भयो त्यो पनि थाहा छ होइन।
हजुर,
र म तपाईँलाई एउटा कुरा के भन्छु भने, तपाईँले के बुझ्नुहोस् भने, यति कुरा एउटा कुरा के बुझ्नुहोस् भने नि, बालेन शाहको जुन अपरिपक्वताको कारणले देश दुर्घटनामा फस्यो नि, सुस्तामा सेना फस्यो होइन, एसएसबी अन्त पनि पस्दैछ। त्यो पस्ने भइसकेपछि नि अब यता सुन्नु है, यो कुरा गम्भीर कुरा छ नि। देशले राजा खोज्यो, देश जोगाउने हो भने राजा देशमा आएन भने, राज संस्था देशमा आएन भने, देशमा राज संस्था आएन भने देश रहँदैन, कि देश रहँदैन कि राज संस्था आयो।
सम्माननीय प्रधानमन्त्रीले सिमाना मिचेको होइन, जग्गा मात्र मिचेको हो भनेर अहिले राजसभाका समर्थकहरूले भन्दै हिँडेका छन् र पिल्लर पनि खिच्दै हालेका छन्। उनकै बचाउको लागि युवा मन्त्री, पहिलेका मन्त्री बब्लु गुप्ताले पनि हेर्नुहोस् यो पिल्लर, यो चाहिँ नेपालमा छ, हामीले नै भारतको जग्गा मिचेका छौँ भनेर भिडियो खिचेर अथवा फोटो आफ्नो फेसबुकमा पोस्ट गरेका छन् दाइ, बचाउ गरेका छन्
होइन होइन, यिनीहरूले त अब यो सत्ताको लागि नि यिनीहरूले आमा पनि बेच्छन्, छोरी पनि बेच्छन् सत्ताको लागि।
सत्ताको लागि।
यहाँ आमा बेचियो, छोरी बेचियो सत्ताको लागि। देश बेच्नु भनेको सीमा मिचेको छ। अब मैले त्यही हेरेको त बब्लु गुप्ताले हालेको भन्थ्यो, त्यहाँ पिल्लर देखायो, तर फेरि अर्को पत्रकारले होइन है भने।
पिल्लर देखाएको थियो।
यिनीहरू अहिले नेपालले भूमि मिच्यो भनेर गैर नेपाली, कुन चाहिँ नेपालीले सिंहदरबारमा आगो लगाउँछ, कुन चाहिँ नेपालीले सर्वोच्चमा आगो लगाउँछ, कुन चाहिँ नेपालीले नि सिमानामा नि हाम्रो भूमि, हामीले इन्डियाको भूमि मिचेका छौँ भनेर कुन चाहिँ नेपालीले भन्छ हौ? र धेरै सत्य बोलो, यो बोलो भनेर धेरै प्रमाणित गर्न खोज्दैछन्। प्रमाणित गर्दा गर्दै नि 22वटा जिल्ला जान्छ है, फेरि 22वटा जिल्ला जान्छ नि। अमेरिकाले के गरेको छ थाहा छ संसारमा? हतियार, आफ्नो पैसा बलियो डलर र सेना बलियो बनाएको छ।
हजुर,
इन्डियाले पनि नि हतियार, सेना र पैसो बलियो बनाउँदैछ, भारु बलियो हुँदैछ। नेपालको के बलियो छ? एउटा चिज देखाउन न नेता बलियो छ, न सेना बलियो छ, न हतियार बलियो छ, न पैसा बलियो छ।
गोर्खाली भन्ने नाम बलियो छ नि दाइ।
गोर्खाली त तपाईँको चाहिँ नि अहिले के को नाम, त्यतिखेर पो गोर्खाली थिए त यार, त्यो दोस्रो विश्वयुद्धमा खुकुरीको जमानामा। अहिले अम्लाले थिच्दाखेरि संसार पड्किन्छ, के को गोर्खा? अब गोर्खा त अब केमा गयो पुग्यो थाहा छ? मारवाडीका घरमा, ब्रिटिसहरूका घरमा, ठुला बडाका घरमा सलोट हान्नलाई पुग्यो त त्यहाँ त गोर्खा त।
सामाजिक सञ्जालमा निकै चर्चामा रहेको कुरो दाइ अहिले मानव अधिकार आयोगको प्रतिवेदनलाई लिएर चर्चा चलिरहेको छ। त्यसमा तपाईँलाई पनि मुछेको छ। हिजो तपाईँ मानव अधिकार आयोग पनि पुग्नु भएको मिडियामा छरपष्ट देखिएको छ र मानव अधिकार आयोगको त्यो प्रतिवेदन कार्यान्वयन हुने हो भने तपाईँ लगायत राजसभाका 20 जना जेल जाने पक्का छ भनी भन्छन् नि दाइ।
यस्तो यस्तो म तपाईँलाई भन्छु, म हिजो त्यही भएर म गएको। यो आन्दोलन सुरु गरेको बालेनले, स्टार्ट गरेको बालेनले, खेल खतम गरेको बालेन र सुदनले, खेल सुरु गरेको होइन, आन्दोलन सुरु गरेको बालेन र सुदनले, आन्दोलन स्टप गरेको बालेन र सुदनले, आफैले लेखाएको छैन अब फर्क्यौँ भनेर। अनि उसले के भनेको छ, सेना प्रमुखसँग गएर चाहिँ बालेनले नै वार्ता गर्नु भनेको छ, संसद विघटन गर्नु भनेर बालेनले नै भनेको छ। त्यहाँबाट सुशीला कार्कीलाई प्रधानमन्त्री बालेनले नै बनाएको छ। त्यस पछाडि चुनाव सुशीला कार्कीले गरेर बालेनलाई नै प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्री हुने बालेन, गृहमन्त्री हुने सुदन, अनि भयभरको आगो लगाएर मान्छे मारेको जिम्मा दुर्गा प्रसाईले लिनुपर्ने, जो कि त्यो आन्दोलनमा मलाई कुनै सरकारै साइनै छैन, मेरो आन्दोलनै होइन, हाम्रो अभियानको आन्दोलनै होइन, हामीले त त्यतिखेर भनेका छौँ।
मानव अधिकार आयोगमा गएर हिजो के भन्नुभयो तपाईँले?
मैले त्यही भने, प्रधानमन्त्री उनीहरू हुने, यसको ऊ चाहिँ हामीले लिनुपर्ने। मैले भनेको छ त्यहाँ मानव अधिकारलाई यो खालको गर्नुभयो भने राम्रो हुँदैन भनिदिएको छ नि। म त्यस्ता सम्माननीय सम्मानीय जान्नेवाला छैन माननीय।
राजसभाका सांसद दीपक बोहराले त मानव अधिकार आयोगमाथि नै मुद्दा दर्ता गरेका छन् सर्वोच्च अदालतमा गएर।
होइन, म त मुद्दा दर्ता मात्रै होइन, म त अरूमा पनि जान्छु, म त सर्वोच्च पनि जान्छु, जान्छु।
तपाईँ अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा जानुहुन्छ,
त्यस्तो भनाइ गर्न पाइन्छ? मैले त लिली थापालाई एउटा म्याडम होइन, मैले त महान मान्छे होलान् भनेर मानेको थिएँ, उनको संयोजकमा बसेको उसलाई अप्ठ्यारो लाग्दैन जब कि म होइन। अनि के न्याय गरिदिरहेछु? मैले भन्दा मेरो नाम के कारणले आयो त, के कारणले आयो? तर उहाँ सदस्य सचिवले के भन्नुभयो भने तपाईँलाई अन्याय परेको हो दुर्गाजी, यो चाहिँ भनेर मलाई एउटा निवेदन मेरो पुनर्विचार गरी पाऊँ भनेर भनेपछि पशुपति खड्का जो यो घरमा छ, हामीलाई मतलब छैन, हामी राज संस्थावादी, हामीले गरेको आन्दोलनै होइन यो। यो आन्दोलन अमेरिकन युथ काउन्सिलको, सबै अमेरिकन युथ काउन्सिल र टिओबी ग्रुपले गरेको छ त।
तपाईँहरू यसमा संलग्न हुनुहुन्न।
हामीलाई थाहा नै, हामीलाई के मतलब र, हामी सिंहदरबारमा आगो लगाउने हो। त्यसले गर्दाखेरि मानव अधिकार आयोगले राम्रो बुझोस्, मानव अधिकार आयोगले राम्रो बुझोस्, हामी माललाई चलाउने काम नगरोस्।
अहिले विश्लेषकहरूले के भन्छन् भने दाइ, यो जुन सुकुम्बासी बस्तीमा डोजर चलायो सरकारले, त्यो विश्व मानव अधिकारको घोर जुन निर्णय सरकारले गरेका छन् नि, नेपालभित्र पनि अन्य अन्य यिनीहरूले चाहिँ रातारात डोजर चलाउने कुरोमा र अहिले चाहिँ लगेर विभिन्न ठाउँमा राखेको छ, उहाँहरूले राम्रोसँग बस्न पाएको छैन, खान पाएको छैन, मानव अधिकार आयोग त्यहाँ किन पुगेन भनेर प्रश्न उठिरहेको छ।
होइन, यो मानव अधिकार आयोगै होइन नि यो। यो मानव अधिकार आयोग भएदेखि नि एउटा रुखको हाँगामा लघुवित्त र सहकारीको कारणले तिनटी चेलीले एकैचोटि झुन्डिएर आत्महत्या गरे। दैनिक 20-22 जना झुन्डिएर मर्थे त्यतिखेर। प्रेम आचार्यले संसद भवन अगाडि गरी खान पाइने भनेर शरीरमा पेट्रोल खनाएर आगो लगाए र आत्मदाह गरे। यो बोल्दैन। विदेशमा चेलीबेटीहरू बेचिएर ऐया र आथा भएर आएका छन्। 5000 भन्दा बढी चेलीबेटीहरूले त अर्काको पेट बोकेर आएका छन् यो देशमा। शिक्षकहरूले गाईको डिडिसीलाई दुध दिएको पैसा पाएको छैन, हामीले पाएको छैन।
तपाईँहरूले बिमाको पैसा पाउनु भएको छैन?
22 अर्ब छ हाम्रो। लु त हाम्रो पैसा नदिउँ त साउनको 15 गते 20 गते जुन हेर्छौँ नयाँ बजेट।
नेपालभरिका डाक्टर, नेपालभरिका हस्पिटलको
म चाहिँ मेची अञ्चल बन्द गराइदिन्छु, मेची अञ्चल बन्द गराइदिन्छु, सबै हस्पिटल बन्द हुन्छ, पैसा तिर्नु पर्दैन।
पैसा चाहिँ भुक्तानी नगर्ने,
लु त स्वर्णिम वाग्लेदेखि लिएर प्रधानमन्त्रीहरू हेर्नु त, म साउनको 15-20 जुन पर्खिन्छु, नयाँ बजेट आइन्जेल नतिर्नु त हाम्रो पैसा। सुनिल शर्मा र नोबेलले भएर विराटनगर बन्द गर्छ। हामी कहाँ जान्छ यिनीहरू एमआरआई गर्न, कहाँ जान्छन् सिटी गर्नलाई? हामीहरूमै आउनुपर्छ। त्यति सजिलो छ, सजिलो छ यिनीहरूलाई।
3% कर भनेको छ नि दाइ, जुन त्यो करको विषयमा चाहिँ के हो? बिमारीले उपचार गर्दाखेरि 3% कर भनेको।
म एउटा बिरामी ऐया आथाल गरेर आउँछ, पोलेर आगोले पोलेर आउँछ, कोही एक्सिडेन्ट भएर आउँछ, कोही गरिब नआउने हो त्यहाँ।
हजुर
लघुवित्तको ऋण तिर्न नसकेर नि छटपट्टि भएर विष खाएर आउँछ, कोही घाँटीमा डोरी पासो लगाएको डोरी सहित आएका हुन्छन्, अनि कोही बाँच्दैनन्, अनि मरेको लासमा पनि 3% जोडेर अनि हामीले उठाएर यिनीहरूलाई पाल्नुपर्ने।
हजुर,
ए उठाएर हामी यिनका कर्मचारी हौँ, यिनले के गर्नु पर्यो भने छुट्टै डेस्क राख्नु पर्यो बिएनसीमा, ल 3% चाहिँ हामीलाई तिरायो भनेर उनको कर्मचारी राख्नु पर्यो। हामी त उठाएर ल्याउँदैनौँ, ल्याउँदैन, म त बन्द गरेर पनि गरोस्, ल्याउँदिनँ म त, म ल्याउँदिनँ, म त रामाराम ल्याउँदिनँ।
मरेको लासमा कर तिर्न तयार हुनुहुन्न तपाईँ।
म गरिबको ऐया आथा गरेको ठाउँबाट लासबाट पैसा उठाएर ल्याउँदिनँ। उसले डेस्क राख्छ भने राखोस्, म ल्याउँदिनँ। बरु बन्द गर्छ, मेरो हस्पिटल बन्द गरोस्, मलाई केही फरक पर्दैन, तर म पैसा उठाएर ल्याउँदिनँ।
विगतमा तपाईँले भनेको कुरा ठ्याक ठ्याक पुग्दै गरेको छ। अब ठ्याक्कै भन्नु नि त दाइ, यो सरकारको आयु कति लामो छ?
यो सरकार त धेर जाँदै जाँदैन नि। 84मा फेरि सबै प्रदेश, फेरि नयाँ संसदको चुनाव हुन्छ, फेरि चुनाव हुन्छ।
फेरि चुनाव हुन्छ देशमा, यो सरकार टिक्दैन?
हेत तेरिका, टिक्ने भए यही हुन्छ, टिक्ने हिँड्ने गोरुको नि हिँड्ने घोडाको चालबाट बुझिन्छ, काम लाग्दैन। ल नमस्ते।